पिनडेशाेर मन्दिरमा पहिलेदेखि नै यहाँ हामीले लिङ्गे पिङ राख्ने गरेको थियो दसैँमा, त्यसकै निरन्तरता स्वरूप अहिले राखेको।
हजुर।
हाम्रो उद्देश्य चाहिँ विशेष गरी यो संस्कृति जगाउनुपर्छ भन्ने उद्देश्यले यो लोप हुँदै गएको कुराहरू चाहिँ संस्कृतिहरू हामीले जगाएनौँ भने अब आउने पिँढीले त यो लिङ्गे पिङहरू फेरि देख्दैनन्, रोटी पिङहरूमा त्यो इलेक्ट्रिक पिङहरू मात्रै देखेका छन्।
हजुर, हजुर। हजुर।
त्यस कारण यो संस्कृति चाहिँ जगेर्ना गर्नुपर्छ भनेर विशेष गरी हामी वाडा समिति, यहाँ स्थानीय सबको बासिन्दा, मन्दिरको पुजारी लगायत सम्पूर्णसँग सहयोग लिएर हामीले निर्माण गरिरहेका छौँ।
हजुर।
अहिले यो हामीले अहिलेसम्म खर्च गरे अनुसार यो केटाहरूले नै खर्च गरेको छ।
हजुर।
विशेष गरी यहाँ टेम्पो व्यवस्था चलाउने भाइहरू जो हुनुहुन्छ पिनडेशारमा स्ट्यान्ड हुने, त्यो भाइहरूले विशेष गरी पहल गरेर गरिराख्नु भएको छ।
हजुर। हजुर।
10,000भन्दा बढी खर्च हुने यो सबै गर्दाखेरि अब हामीले बाँस पनि किन्यौँ, डोरी पनि किन्यौँ, बनाउनेलाई पनि हामीले केही पैसा चाहिँ 2,000 रुपियाँ चाहिँ दिने भनेर, अब यो जोखिम छ नि त चढ्नुलाई, जोखिमयुक्त छ, उसलाई चाहिँ 2,000 रुपियाँ पारिश्रमिक दिने भनेर दिएका छौँ र जम्मा 10,000भन्दा अलिक बढी खर्च हुन्छ भन्ने भाइहरूले अनुमान गरेका छौँ।
हजुर। हजुर। हजुर, जोखिम छ, एकदम जोखिम छ। हजुर। हजुर। हजुर।
हामीले त्यो सबैसँग यसो अलिअलि सहयोग लिएर यो बनाएका छौँ।
हजुर। अब दसैँमा त मान्छेलाई पिङको धेरै नै यो रुचि हुन्छ होइन, अब खेल्नै पर्ने अब आवश्यकता त्यो छोड्नुपर्छ भनेर।
रुचि हुन्छ, भुइँ एकपल्ट छोड्नुपर्छ भन्ने मान्यता पनि रहेको र त्यो मान्यता सँगसँगै यो संस्कृति चाहिँ अझ जगेर्ना गर्नुपर्छ।
हजुर। हजुर।
हामीले पनि गरेनौँ भने, हाम्रो पुस्ताले गरेन भने अब आउने पुस्तालाई यस्तो कुराहरू केही पनि थाहा हुँदैन।
हजुर।
यो बिस्तारो लोप हुँदै गएपछि यो लिङ्गे पिङ थियो भन्ने एउटा त्यो युट्युबहरूतिर मात्रै देखिन्छ होइन तपाईँको।
हजुर। हजुर।
त्यस कारण यो चाहिँ छ, यो हुनुपर्छ र सालन्दा आउने भाइहरूले, आउने पिँढीहरूले बनाउँदै जानुपर्छ।
हजुर।
जस्तै यहाँ भाइ बहिनीहरूको यो सानो सानो नानीहरू अघिदेखि हिजो हामीले बनाउँदादेखि इन्ट्रेस्ट भएर बसिरहेको छ खेल्नलाई, हिजोदेखि लागि परेको हो।
हजुर, हजुर। यो बनाउनु चाहिँ हिजोदेखि लागि पर्नुभयो?
हिजो विशेष पानी परेर चाहिँ हामीले डोरी राख्न सकेनौँ र आज बिहान राखेर अब यहाँ विधिवत पूजा गरेर हामी यो सुरु गर्न आँटेका छौँ।
ए। हजुर। मान्छेहरू अब यो पर्यटकीय स्थल हो, धार्मिक स्थल हो, अब जस्तै यो पिङले गर्दा पनि धेरै मान्छेहरू एकछिन आकर्षित अनि त्यही त।
यहाँ पिङ खेल्नै पर्छ भनेर पनि बजारबाट कतिजना आउने गरेका छन्।
हजुर।
जस्तै अब विशेष गरी धरानका मानिसहरू जो बाहिर बस्नुभएको छ, काठमाडौँ विशेष गरी त काठमाडौँ हुन्छन् बढी मात्रामा, उहाँहरू अब दसैँमा आजदेखि आगमन हुन्छ र उहाँहरू आउँदाखेरि एकपल्ट यहाँ अवश्य आउनुहुन्छ, यो चाहिँ पिङ खेल्नुपर्छ भनेर।
हजुर। हजुर। हजुर।
यो हामी तिहारसम्म राख्छौँ यो पिङ।
हजुर। त्यो तिहारसम्म हुन्छ भनेपछि हजुरको परिचय पनि दिनुहोस् न।
हजुर, तिहारसम्म हुन्छ। म विकास कुमार बनेपाली, म पिनडेशाेर बाबा धाम समितिको अध्यक्ष।
हजुर।
यसरी यो च्यानल, युट्युब च्यानल या तपाईँहरूको सोसल मिडियाबाट यसको प्रचार प्रसार र संस्कृति जगेर्ना गर्नु पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ र भूमिका निर्वाह गर्नुभएकोमा तपाईँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हजुर। हजुर। हस् त, धन्यवाद।
हस्।